झोले ट्याग त खानु पर्दैन। त्यो पनि एकदम दिमागमा लागेको भएर साथीहरूले सल्लाह पनि गरेको थियो मसँग अघि, हाम्रो सोम शर्माले सल्लाह पनि गर्यो, अनि सागर ढकालजीले पनि सल्लाह गर्नुभयो, अजयजी हामी एउटा शक्ति हौँ, हामीसँग पनि त्यो अनुसारको छ, भोलि त्यो पार्टीलाई कतै मर्ज गर्नु पनि सकिन्छ, जे पनि हुन्छ, तर एउटा गोलबन्द हिसाबमा पार्टी पो खोल्ने कि क्या हो, यसो सरसल्लाह गर्नुहोस् न टिकटकमा भनेको। यो अघि कमेडी पाराले गयो त्यो कुरा चाहिँ हेर्नुहोस् होइन। अब तपाईँले सोधिदिनु भयो, मलाई फेरि काउन्टर आइहाल्छ क्या, पार्टीको चिन्ह के भनेर भन्नुभयो, खसीको मासु भात र लोकल घिउ माथि डल्ले खुर्सानी चट्ट चोप दिने, त्यो हो पार्टीको चिन्ह। नाम के हो भन्दा युगदेखि जुगसम्म भनेर मैले त्यो उडाइदिएँ, त्यो पनि एकदम मिल्यो होइन। नर एथेन्टिक राम्रो खालको जनतामाझ पपुलर हुने खालको पार्टीको नाम हामी राख्छौँ, चुनाव चिन्ह पनि त्यही गरी राख्छौँ, हामीलाई कसले रोक्छ, हामी पनि खोलिदिन्छौँ नि त पार्टी भनेर तपाईँहरूसँग सरसल्लाह गर्नु हामी ठ्याक्कै आएको हौँ। यसै बिचमा चाहिँ ल बोलिदिनुहोस् न त माधवजी, ल कन्टेन्ट यही भयो आज। ल
नमस्कार फेरि पनि सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई, यो राष्ट्रलाई माया गर्ने
माधवजी एक सेकेन्ड है, माधवजी एक सेकेन्ड है, सबैलाई नमस्ते मेरो तर्फबाट पनि। प्लिज यार, माथि दिदीबहिनीहरू हुनुहुन्छ, लेख्दा त सबै भएर कमेन्ट लेख्नुहोस् तल। हेर्नु त के लेख्नु भएको छ तपाईँहरूले, माओवादीलाई गाली गरिरहेको छ, चाहिँदैन चाहिँ गाली गर्न पाइन्छ, सबै तरिकाले गाली गर्नुहोस्। अझै दाइलाई नै के लेख्नु भएको छ हेर्नु त, त्यहाँ भाउजूले रिप्लाई गरिरहनु भएको, एटलिस्ट सभ्य त भइदिनुहोस्। त्यहाँ महिलाहरू हुनुहुन्छ माथि, दिदीबहिनी हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, तपाईँले लेखेको कमेन्टले तपाईँ कतिको उदाङ्गो हुनुहुन्छ भन्ने कुरा त्यहीँबाट प्रस्थित हुन्छ है। साथीहरू मिलेर लेखौँ है, एकचोटि सर र ट्याप ट्याप गरिदिउँ, सबै सेयर पनि गरिदिउँ। 126 जनाले मात्रै सेयर गर्नुभएको छ, 500 जना जति पुर्याउँ त। ल माधवजी अगाडि बढ्नुहोस्।
नमस्कार फेरि पनि राष्ट्रप्रेमी साथीहरूलाई। म त भन्छु अब पार्टी खोलेर त केही हुँदैन होला, अब राजनीतिक दल धेरै नै छन्, आफ्नो विचारसँग सहमत हुने कुनै पनि राजनीतिक दल आफूलाई ठिक लाग्छ त्यो चाहिँ पार्टीले गद्दर गरेका छैन, जनताको भरोसा तोडेको छैन, जनताको बिचमा रहेर काम गर्न सक्ने कुनै राजनीतिक दल आफूलाई नाम चुनाव चिन्ह मनपर्छ भने त्यसलाई पनि आत्मसात गरेर अगाडि बढाउन सकिन्छ। नयाँ दल दर्ता गरिराख्नु पर्दैन। दल दर्ता गर्न लगभग हजारवटा नागरिकता चाहियो, सिग्नेचर चाहियो। ल कम्तीमा पनि अब कतिजना 100 जना भन्दा माथि त केन्द्रीय समितिमा मान्छे पनि चाहिएलान् होइन। अब त्यसको अध्यक्ष उपाध्यक्ष सबै तोकिनु पर्ला। त्यो सम्भव अब तत्कालको लागि गर्न त समय लाग्छ, अनि त्यो सबै साथीहरू जोडिन पनि टाइमै लाग्छ, छलफल गर्न पनि टाइम लाग्छ, विश्वासमा पर्न पनि टाइमै लाग्छ, चिन्ने कसकोले कतिको क्षमता बोकेर आएको छ बुझ्नु पर्यो होइन। अब यो राष्ट्र चलाउने कुरा सजिलो छैन, भने जस्तो सजिलो हुँदैन। त्यो हुनाले हामीले चाहिँ मलाई चाहिँ यो राजनीतिक दल खोल्नु पनि छैन, राजनीतिक दलको नेता हुनु पनि छैन, नेता भएर ठुलो पोस्ट पाएर केही गर्नु पनि छैन, किनकि म त्यो ल्याकत राख्न सक्दिनँ, किनकि मसँग शिक्षा पनि छैन, मसँग त्यो ल्याकतै छैन, म सक्दिनँ, म जनतासँग ढाँट्न सक्दिनँ। नेता भएपछि ढाँट्नुपर्छ, छलकपट गर्नुपर्छ, त्यस कारणले मलाई नेता हुनु छैन। राजनीतिक दल खोल्ने साथीहरूलाई शुभकामना छ, तर भएका पार्टीहरूलाई आफ्नो भावना चाहना कुराहरू मिल्ने होइन, अब त्यो सोच मिल्ने कुनै राजनीतिक दल छन् भने बरु त्यो राजनीतिक दलसँग सहमतिमा गएर त्यही पार्टीलाई अँगालेर नयाँ बनाएर पनि अगाडि बढ्न सकिन्छ। अब खोल्न त ढिला हुन्छ, अब लाएर खासै प्रगति नहोला, भिजन जनतालाई बुझाउन पनि टाइमै लाग्छ। अब त्यति मात्रले पनि हुँदैन, साङ्गठनिक रूपमा धेरै मान्छेहरूको आवश्यकता पर्छ पार्टी खोल्नलाई, त्यतिले मात्र हुँदैन, आर्थिकको पनि धेरै समस्या पर्छ। अनि त्यतिले मात्र पनि हुँदैन, पार्टीले के के काम गरेको थियो हिजोको दिनमा र अहिले तत्काल के गर्दैछ होइन, त्यो पनि हेरिन्छ। जनताले त हरेक कुराहरू बुझेर बसेको हुन्छ। तर नेपालमा अब चुनावमा जसलाई भोट दिए पनि हिजोको दिन जनताले आफ्नो मत दिएर देश बनाउन पठाएका हाम्रा नेताहरूले आजसम्म नेपाल र नेपाली जनतालाई दिएको धोका बदला नेपाली जनताले पक्कै पनि दिनेछन् भन्ने आशाका साथ मेरा दुई शब्द भनाइ यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद।
ल धन्यवाद धन्यवाद। के यार रवि दाइ नै आउनुभयो क्या हो? 3D को फोटो हालेर ठ्याक्कै देखिने। अनि ल हाम्रो डम्बर लुङ्गेलीजी, हाम्रो सुशीला सिस्टर कसरी झर्नुभयो
उहाँ आफै झर्नु भएको हो दाइ।
हो र?
ल
हजुर
ल डम्बर लुङ्गेलीजी,
हाम्रो आदरणीय व्यक्तित्व अजय सर नमस्ते।
0 9नमस्ते
बोर्डमा उपस्थित हुने भएका मित्रहरू सबैलाई दर्शन नमस्ते।
हजुर।
र हाम्रो यो सानो सानो विचारलाई सुनेर साथ दिनुहुने 1400 साथीहरूलाई हृदयदेखि नै नमन भन्न चाहन्छु। यो नयाँ पार्टी खोल्ने अनि फेरि अर्कोले पनि नयाँ पार्टी खोल्ने भन्दाखेरि मलाई हाँस पनि उठ्छ। अस्ति मात्रै मैले अजयजीलाई र न तपाईँ त्यहाँ जानु भने मलाई एकदम खुसी लागेको छ, तपाईँ नजानु भएकोले गर्दा म एकदम खुसी छु, म धेरै पनि बोल्दिनँ भनेर हिँड्ने मान्छे आज आउँदा फेरि तपाईँ आफै होइन यो पार्टी खोल्ने कुरा गर्दा फेरि मलाई कता कता हाँस मात्रै उठ्दैछ। अब हामी
अब हाँसै त उठ्नु पऱ्यो नि सर। अब सबैले पार्टी खोल्ने, हामीलाई अन्डर एस्टिमेट गर्ने पावर सेन्टर जति हामीसँग पनि छ नि यार। के कुरा, हामी जनताको माझ छौँ, जनताको बोली बोलिरहेका छौँ, जनताको भावना जितेर आइरहेका छौँ। उनीहरूले पार्टी खोल्दाखेरि हामीले पार्टी खोल्नु हुँदैन सर। अब
अलिकति बेला भएको छैन, हामीले पार्टी त खोल्नु पर्ला। साँच्चै सबैतिर बुझेर सबैको मुटु छामेर धड्कन छामेर साँच्चै
हामी पुरानो मान्छे ल्याउँदैनौँ सर, हामी एमाले काङ्ग्रेसबाट त्यस्तो गरेर ल्याउँदैनौँ, त्यो हिजो हारेका मान्छेहरू यताउता गरेको मान्छे ल्याउँदैनौँ, हामी फ्रेस फ्रेस खोज्छौँ नि त त्यो 51 जनामा।
राइट टाइममा चाहिँ एउटा राइट डिसिजन गर्ने बेला आउला, त्यो पनि पर्ख्यौँ। तर अहिलेको अवस्थामा देशलाई कसरी निकास दिने, त्यो निकास चाहिँ के हुनसक्छ भन्ने कुरा नै महत्त्वपूर्ण कुरा होला। यहाँ लेन्डुपहरू बन्न खोजिराखेका छन्, राजा चाहिन्छ भन्दै लेन्डुप बन्न खोजिरहेछ, त्यसको विरुद्धमा आवाजहरू उठाउँ। राष्ट्रिय स्वाभिमान बचाउनको लागि पनि तपाईँ हाम्रो यो प्लेटफर्ममा ती आवाजहरू बुलन्द होस्। आज म देखिराखेको छु, यदि भएन भने देशलाई चाहिँ भारतको एउटा प्रान्त बनाउनु पर्छ भनेर देश नेपाल चाहिँ आम हडताल गर्न खोजिराखेका केही लेन्डुपहरूको चाहिँ यहाँ चाहिँ आवाजहरू सुनिँदैछ। तिनी मान्छेहरू राजाको भेष ओढिराखेको छ, तिनले राजतन्त्र ल्याउँछ या त देशलाई चाहिँ बेच्न खोजिराखेको छ। यो चिजमा पनि हामी बहस गर्न जरुरी छ। सबभन्दा मुख्य कुरा हामी समग्र नेपालीहरू भावनात्मक रूपमा, नीतिगत रूपमा हामी एकता हुने कि नहुने, यो एकतामा मात्रै हाम्रो राष्ट्रभक्ति चाहिँ पक्कै पनि बच्छ होला भन्ने मलाई लाग्छ। हामी यो देशलाई स्वाभिमान ढङ्गले चाहिँ साँच्चै यो देशको समृद्धिको यात्रामा जानुपर्छ भने हामी नेपालीहरू फुटेर होइन जुटेर अगाडि बढौँ भन्ने मेरो चाहिँ भावना हो। अब यो फुटेर नयाँ राजनीतिक दलहरू खोलेर मलाई लाग्छ फेरि पनि उयो हामीले पुरानै ती तीन दललाई चाहिँ गाली गर्ने गर्ने फेरि तिनलाई नै लगेर यो चाहिँ अधिकार सुम्पिने भन्दा अरू फरक केही पनि हुन सक्दैन। त्यसो हुँदाखेरि आउँदै गरेका हाम्रा नयाँ शक्तिलाई चाहिँ कसरी मजबुत बनाउने, त्यसमा भएका चाहिँ बाहिर भएका नयाँ शक्तिको चाहिँ विचारसँग चाहिँ नजिक हुन चाहने शक्तिहरूलाई पनि चाहिँ त्यहाँ कार्यगत एकता गराएर अथवा चाहिँ राजनीतिक हिसाबले एकता गराएर चाहिँ मजबुत नयाँ शक्ति गठन गरेर यो चुनावलाई चाहिँ भरपुर मात्रामा उपयोग गर्न सकियो भने साँच्चै यो देशले निकास पाउने बाटो खुल्थ्यो कि, साँच्चै यो नेपाली जनताले चाहिँ अनिर्णयको बन्दी बन्न पर्दैन थियो कि भन्ने पनि मेरो बुझाइ हो। त्यसो हुँदाखेरि त्यसको लागि चाहिँ हामीले आफ्नो ठाउँबाट के के कुरामा चाहिँ सहमतिका लागि, सहकार्यको लागि चाहिँ त्यो विचारहरूको चाहिँ मन्थन गराउनुपर्छ, त्यो हामीले गरौँ। मिल्न नसकेको कहाँ हो, नमिलेको विषयवस्तु कहाँनिर हो, त्यो के कुराले मिलिराखेको छैन, त्यो विचारमा चाहिँ त्यो कुराहरूमा बहस चलाउँ। साँच्चै कसले यो चाहिँ बहसको लागि जिम्मेवारी लिनुपर्छ, त्यो जिम्मा लिनको लागि पनि तयार हुनुपर्छ, अनि मात्र समृद्ध नेपाल बन्छ होला। तर यहाँ म देखिराखेको छु, यहाँ चाहिँ आफ्नै रोटी सेकेर अगाडि बढ्ने कोसिस गरियो भने मलाई लाग्छ अब तपाईँ हामीले पनि एउटा दल खोलौँला क्यारे, त्यो चाहिँ आत्मरति मात्रै होला। यसो चाहिँ हेर्दै जाँदा केही ठाउँमा चुनाव पनि जितिएला, फेरि पनि उयो हामी भन्दैछौँ चित्रबहादुर केसी जस्तो त हुने होला भन्दै गर्दा तपाईँ हामी पनि चित्रबहादुर केसी त हुँदैनौँ, त्यतातिर पनि त हामीले मनन गर्नुपर्छ। त्यो पनि एउटा गम्भीर विषय हो। देश सङ्कटग्रस्त अवस्थामा छ, साँच्चै यो देशलाई सङ्कटमुक्त बनाएर स्वाभिमान नेपाली भएर बाँच्न पाउने अधिकारलाई चाहिँ सुनिश्चितता गराउनको लागि भए पनि हामी नेपालीहरू एक हुन जरुरी छ। अहिले तत्काल हेर्दाखेरि केही चाहिँ भावनाहरू, केही जनताको आकाङ्क्षाहरू पुरा गर्छ कि भन्ने आशाको केन्द्र भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो कि भन्ने एउटा चाहिँ झिनो आशा छ। ती राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भएका केही अन्तर्विरोधहरू बाहिर आउँदै गर्दाखेरि त्यसले पनि कता कता हाम्रो चाहिँ मन मस्तिष्कहरूमा यो पनि पुरानै जस्तो हुन जान्छ कि भन्ने चाहिँ डर पनि लागिरहेछ। अब यहाँ जिता म्याम हुनुहुन्छ, उहाँहरूले चाहिँ आन्तरिक रूपमा केही चाहिँ बहस गरेर पार्टी एक ढिक्क बनाएर साँच्चै हामी माझमा आउनुहुन्छ, त्यो हामीले अपेक्षा गरेका छौँ। त्यसको लागि भए पनि हामीले उहाँहरूलाई दिने सहयोग समर्थन साथ हामीबाट कहिले कमी हुँदैन। तर तपाईँहरू चाहिँ आत्मागत अवस्था बलियो बनाउनु होला, मैले यही भन्छु। यहाँभन्दा धेरै भन्न चाहिनँ, यति भन्दै बिदा हुन्छु। यहाँहरू समक्ष नमस्ते भन्दै बिदा चाहे। हस्त, धन्यवाद।
धन्यवाद।
धन्यवाद। अब फटाफट मान्छे अलिकति नयाँ साथीहरूलाई माथि लिँदै तल झार्दै गर्नु पर्यो। ल कुमार भाइ, कुमार ब्रदरको राखौँ ल।
ल नमस्कार अजय दाई लगायत बोर्डमा हुने सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। अब विषयवस्तु त्यही नै हो। अब अहिले आएको विभिन्न अब पार्टीहरू नयाँ नयाँ आइरहेछन्। अब हाम्रो जनताको उद्देश्य चाहिँ के थियो भने सबै एक भएर जाँदा चाहिँ राम्रो हुने हो भन्ने नै लक्ष्य हो। अब अहिले पछिल्लो स्थितिमा तँभन्दा म के काम, मभन्दा तँ के काम भन्ने अवस्था आयो। यसरी चाहिँ देशले अब निकास पाउँछ जस्तो चाहिँ हामीलाई लाग्दैन। अब जनतामा अलिकति निराशापन चाहिँ आइरहेछ होइन। अब यसरी चाहिँ अब आफ्नै व्यक्तिगत स्वार्थको लागि मात्रै आएको हो कि भन्ने पनि अब जनतामा ऊ जान सक्छ। तर अब त्यो भएन, जेनजी लगायत सम्पूर्णलाई समेटेर लान चाहिँ एउटा शक्ति चाहिँ आवश्यक पर्ने नै छ देशलाई होइन। त्यो गयो भने चाहिँ अलिकति निकास आउला, नत्र भने उयो अब एक दुई सिट ल्याउने बस्ने, एक दुई सिट ल्याउने बस्ने। म उयो चित्रबहादुरले भने जस्तो, हाम्रो डम्बर सरले भने जस्तो उयो चित्रबहादुर केसी हुँदै बस्ने भयो भने चाहिँ देशले निकास पनि पाउँदैन। अब त्यो चुनाव गर्नुको अर्थ पनि केही होला जस्तो लाग्दैन। त्यही भएर सम्पूर्ण शक्तिहरू चाहिँ एकजुट भएर चाहिँ अगाडि बढ्यो भने चाहिँ देशले केही निकास पाउला। नयाँ नयाँहरू अब कोही पूर्वतिर पनि, अब मेरै क्षेत्रमा पनि, अब मेरोतिर पनि अब त्यहाँ अरूभन्दा भने जस्तो होइन, व्यक्ति हेर्छ क्या मान्छेले, जो जो राम्रो व्यक्ति उठ्यो त्यसैले जित्छ त्यहाँनिर। अब अहिलेसम्म अब हामी जुनै एउटा स्वतन्त्र मान्छे भए पनि अहिले हाम्रो ठाउँमा चाहिँ के भइरहेछ भने त्यो ठाउँमा एकदम दक्ष मान्छे, त्योसँग लड्ने खालको मान्छे अहिलेसम्म कोही देखेकै छुइनँ क्या मैले त्यहाँनिर। त्यही मान्छेले लगातार लगातार जितिरहेछ होइन। त्योसँग लड्ने खालको क्षमतावान मान्छे अहिलेसम्म मैले भेटेको पनि छुइनँ, देखेको पनि छुइनँ होइन। त्यही भएर त्यस्तो लड्ने ठाउँमा त्यस्तो हुने मान्छेहरू चाहिँ अलिकति उठाउन सकेर राम्रो क्यान्डिडेट छान्यो भने चाहिँ केही होला, नत्र भनेपछि त्यही पुरानै मान्छेहरू नै दोहोरिने, उ गर्ने, त्यही आउने उ गर्ने भइरहेको छ होइन। त्यही भएर अब अलिकति म चाहिँ के भन्छु, सम्पूर्ण शक्तिहरू चाहिँ नयाँ शक्तिहरू जति हुनुहुन्छ आफ्नो स्वार्थ त्यागेर देशको लागि म केही गर्छु भन्ने हिसाबले चाहिँ जानुभयो भने तपाईँहरूले एउटा निकास पाउनुहुन्छ। नत्र अब एउटा दोडा म पार्टी खोल्ने ऊ पार्टी खोल्ने गर्नुभयो भने तपाईँहरू झन् सकिनुहुन्छ भनेर यही सुझाव सल्लाह दिन चाहन्छु त। यति नै राखेँ म अहिलेलाई।
धन्यवाद, धन्यवाद, एकदम धेरै धन्यवाद।
अजय दाइ म अलिकति बोल्छु है, पर्नुहोस्।
ल ल ओके।
अब यहाँ तपाईँको लगभग 67 जना जति हुनुहुन्छ तल होइन। यदि तपाईँहरू स्वस्थ बहस गर्न चाहनुहुन्छ भने एकचोटि मैले यसो सरसर्ती हेर्दा 40 जना भन्दा माथि चाहिँ नयाँ पक्षलाई चाहिँ समर्थन गर्ने साथी देखिनुहुन्छ। यहाँ म धेरै बोर्डमा जान्छु, मान्छेहरूले जहिले कम्प्लेन गर्नुभएको हुन्छ एउटै मान्छे आउनुभयो, सधैँ एउटै मान्छे हुनुभयो भन्नुहुन्छ होइन। तपाईँहरू यदि तपाईँहरूमध्ये कोही स्वस्थ बहस गर्न चाहनुहुन्छ भने म छु भनेर लेख्नुहोस्, माथि आउनुहोस्। तर माथि आइसकेपछि एकदम तथ्य सत्यमा डिबेट गर्न सक्नुहुन्छ भने माथि आउनु होला होइन। लाइक यो गजेडी हो, यो सहकारी ठग हो, अथवा यसको तिनवटा श्रीमती छ, अथवा यो किडनी फेल हो, यस्तो यस्तो तरिकाले होइन है। लास्टमा गएर त्यसरी चाहिँ घोसपेट गर्ने तरिकाले चाहिँ नआउनु होला। नयाँ कोही मान्छे म छु भनेर आउनुहोस्, हामी माथि तान्छौँ, म झरिदिन्छु बरु होइन। ल कमलजीको पालो होला, डायमन्डजी पनि आउनु भएको रहेछ होइन, म झरिदिन्छु, मेरो अलिकति इन्टरनेटको समस्या छ अब होइन। कमलजी बोल्नु होला यसपछि। धेरै गाह्रो छ यहाँ पनि, अब यही जस्तै हुने हो कि देश होइन, नयाँहरूको मात्र नयाँमय हुने हो कि यो गफ मात्र हो कि के हो यो? कमलजी एकचोटि बुझाइदिनुहोस् त। यहाँ त साह्रै गाह्रो हुन्छ। यहाँ अब अहिले हेऱ्यो भने भित्ताभरि छरपष्ट सबै नयाँ मात्र हुनुहुन्छ, हेर्नुहोस् त, अनि गाह्रो छ होइन। ल नयाँ कोही हुनुहुन्छ भने आउनु होला है त माथि। कमलजी बोल्नु होला अनि रवि दाई बोल्नु होला है।
धन्यवाद अल्प दाई। नमस्कार जिता दिदी, अजय दाई, डायमन्ड सर, सबैजनालाई सम्पूर्णमा माथि हुने तल सुनिरहनु हुने सबैजनालाई मेरो नमस्कार। दिदी चाहिँ यहीँ हुनुहुन्छ, मैले अब के राखौँ र होइन। मलाई फेरि अघि अजय दाईको चाहिँ एक दुईवटा यस्तो डाइलगहरू छ कि त्यो सम्झी सम्झी हाँसो लाग्छ कि त्यो बोल्न पनि नसक्ने गरेर होइन, कहिले देब्रे देब्रे चप्पलवाला होइन, अनि त्यो धरानको उपमेयरवाला, यस्ता यस्ता उसले चाहिँ हाँसो लाग्छ। अब सबैजना दल खोल्ने मात्रै तम्सिनु भयो, दल मात्रै कतिवटा दल भइसक्यो। अघि भर्खरै पनि मैले न्युज हेरेको थिएँ, हाम्रो कलाकार निशा अधिकारीज्यूले पनि खोल्नु भएको रहेछ होइन, एलिजा गौतमज्यूले पनि खोल्नु भएको रहेछ, सबैजनाले खोल्नु भएछ दल। अब अजय दाईहरूले पनि छलफल गर्दैछौँ भन्ने हुनुहुन्छ। अब हामी चाहिँ कसको पछि लाग्ने हो भन्ने जस्तो बनाइसक्नु भयो सबैजनाले। अब नागरिकले चाहिँ अब आफ्नो चाहिँ कर्तव्य बोध गरौँ साथीहरू होइन, कसलाई चाहिँ भोट दिँदा राम्रो हुन्छ जस्तो मानेर उसैलाई चाहिँ भोट दिउँ भन्नु पर्यो। अब के भनौँ त अजय दाई, अब यही त भन्ने होला नि होइन दाई?
निशा अधिकारीको पार्टीको नाम के नि?
उहाँको नि लोकतान्त्रिक के भन्ने हुन्छ, केन्द्रीय सदस्य हुनुभएको रहेछ, 10 वर्ष अब राजनीति गर्नुहुन्छ अरे उहाँले पनि होइन। मैले अघि भर्खर न्युज हेरेको थिएँ।
अनि चुनाव चिन्ह केही घोषणा भयो?
ठिक छ। खोइ दाइ, अब यस्तो हो, सबै कुरा चाहिँ एकदम आधिकारिक रूपमा चाहिँ स्पष्ट हुनुपर्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै हो। किन भन्दा धेरैको आशा छ, भरोसा छ होइन। धेरै अब एकदम विज्ञ व्यक्तिहरू जोडिनु भएको भएर पनि धेरैको चाहिँ आशा भएर होला, तेरो नीति के हो, दर्शन के हो, भिजन के हो भन्दै हुनुहुन्थ्यो। हिजो यही फेसबुकमा आएर तेरो नीति के हो भन् भन्ने साथीहरूले पनि अहिले दल खोलेर दल हाकेर हिँड्नु भएको रहेछ। शुभकामना छ सबैलाई। मैले देखेको चाहिँ अहिलेको चाहिँ यो विकल्प भनेको चाहिँ राष्ट्रिय।